सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा अल एबाउट पप फर्म्सको बारेमा भन्नेछु है। पप फर्म्स भनेको के हो, पप फर्म्सहरूको बिजनेस मोडल कस्तो हुन्छ, तिनीहरूको वर्किङ मोडल कस्तो हुन्छ, पप फर्म्स भनेको ओभरअल के हो, तपाईहरुलाई म पप फर्म्सको बारेमा A to Z सबै डिटेलहरू म तपाईहरुलाई यो भिडियोमा प्रोभाइड गर्नेछु है। अब यो भिडियो हेरिसकेपछि तपाईहरुलाई कहीँ पनि गएर सर्च गर्नु पर्दैन पप फर्म्स भनेको के हो, पप फर्म्सहरू कसरी वर्क गर्छन्, पप फर्म्सको रियालिटी है, तपाईले कहीँ पनि सर्च गर्नु पर्दैन। तपाईहरुले यही भिडियोमा पप फर्म्सलाई पुरै मजाले के गर्नुहुन्छ भन्दा बुझ्नुहुन्छ है। र तपाईहरुलाई थाहा होला नेपालमा एउटा मात्रै लिगल वे छ फरेक्स ट्रेडिङ गर्ने, त्यो भनेको के हो भन्दा फन्डेड एकाउन्ट लिएर हामीलाई ट्रेडिङ गर्नु पर्यो। तपाईलाई मनपर्ने अहिले धेरै पपुलर पप फर्म्सहरू छन्, तपाईलाई मनपर्ने पप फर्म्सहरूको सर्टेन है एमाउन्टको फन्डेड एकाउन्ट किनेर हामीलाई के गर्नु पर्यो भन्दा ट्रेडिङ गर्नु पर्यो। त्यो मात्रै नेपालमा एउटा के भन्दा लिगल वे हो र नेपालमा मात्रै होइन है। अब जुन कन्ट्रीमा लिगली फरेक्स ट्रेडिङ गर्न मिल्दैन एकर्डिङ टु their ल है, त्यहाँ पप फर्म्स ट्रेडिङ के हुन्छ भन्दा लिगल हुन्छ है। अब कुरा गरौँ पप फर्म्स भनेको के हो। अब मैले यहाँ के लेखेको छु भन्दा a prop firms are the company that provides traders virtual capital to trade financial market like stock, forex or commodity। भनेको पप फर्म्सहरू त्यस्तो कम्पनी हो जसले ट्रेडरहरूलाई के दिन्छ भन्दा फन्ड दिन्छन् है, भर्चुअल के दिन्छ भन्दा क्यापिटल दिन्छन्, भर्चुअल फन्ड दिन्छन् है, to trade financial market like stock, forex or commodity and gives pay out। So हामीले यहाँ के बुझ्यौँ त, पप फर्म्सहरू त्यस्तो कम्पनी हो जसले ट्रेडरहरूलाई फन्ड दिन्छन् भन्नाले जसले ट्रेडरहरूलाई पैसा दिन्छन् ले ट्रेड गर भनेर है। कुन मार्केट हामी ट्रेड गर्छौँ त स्टक्स भयो, फरेक्स भयो, कमोडिटिज भयो, अनि के दिन्छन् त हामीले प्रफिट हानिसकेपछि तिनीहरूको पैसा युज गरेर हामीले प्रफिट हानिसकेपछि हामीलाई के दिन्छन् भन्दा पे आउट दिन्छन्, भन्नाले हामीलाई के दिन्छन् प्रफिट सेयर दिन्छन् है। सपोज तपाईँले कुनै पनि पप फर्मको एकाउन्टमा तपाईँले के गर्नुभयो भन्दा $500 प्रफिट हान्नुभयो भने सर्टेन पर्सेन्टेज काटेर तपाईँलाई पे आउट दिन्छन्। सो ओभरअल हामीले के बुझ्यौँ त, पप फर्म भनेको त्यस्तो कम्पनी हो जसले ट्रेडरहरूलाई virtual capital, virtual fund provide गर्छन् to trade financial market like forex, commodities है, stocks and gives pay out है। अब की पोइन्ट हामीलाई यो के रिमेम्बर गर्नुपर्छ भन्दा कुनै पनि सबै पप फर्म्स है, अब फरेक्स ट्रेडिङ इन्डस्ट्रीमा जति पनि पप फर्म्सहरू छन् सबैको कुरा म यो भिडियोमा गरिरहेको छु है। Firms gives you pay out even through trading with demo account virtual fund है। सपोज तपाईँले ट्रेडिङ भ्यूमा तपाईँले डेमो एकाउन्ट युज गरेर प्रफिट हानेको पैसा तपाईँले विड्रल गर्न सक्नुहुन्छ त सक्नुहुन्न। तपाईँले एक्सनेसमा डेमो एकाउन्ट बनाउनु भयो, MT5मा लगइन गर्नुभयो र जुन प्रफिट तपाईँले हान्नुहुन्छ, जुन प्रफिट तपाईँले गर्नुहुन्छ त्यो प्रफिट तपाईँले विड्रल गर्न सक्नुहुन्छ त सक्नुहुन्न। तर पप फर्मले तपाईँलाई के प्रोभाइड गर्छ भन्दा भर्चुअल फन्ड भन्नाले यो के हो, भर्चुअल क्यापिटल भन्नाले के हो भन्दा डेमो एकाउन्ट है। पप फर्म भनेको त्यस्तो कम्पनी हो जसले तपाईँहरूलाई डेमो एकाउन्ट के गर्छ भन्दा प्रोभाइड गर्छ र जुन तपाईँले डेमो एकाउन्टमा प्रफिट हान्नुहुन्छ नि त्यो प्रफिट तपाईँलाई के गर्छ भन्दा प्रोभाइड गर्छ है। रियलमा त्यो प्रफिटलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दा विड्रल गर्न सक्नुहुन्छ। तर हामी जुन ट्रेडिङ भ्यूमा जुन एज अ डेमो एकाउन्टमा प्रफिट हान्छौँ, एक्सनेसमा अरू जुन ब्रोकरमा डेमो एकाउन्ट खोलेर जुन हामी प्रफिट हान्छौँ त्यो प्रफिट हामीले विड्रल गर्न मिल्दैन, हाम्रो ब्याङ्क एकाउन्टमा आउँदैन है, हाम्रो क्रिप्टो व्यालेट्सहरूमा आउँदैन। तर पप फर्म्सहरूले तपाईँहरूले डेमो एकाउन्ट, पप फर्म भनेको त्यस्तो कम्पनी हो जसले डेमो एकाउन्ट प्रोभाइड गर्छ, तर जुन तपाईँ डेमो एकाउन्टमा जुन प्रफिट हान्नुहुन्छ नि त्यो तपाईँहरूले विड्रल गर्न सक्नुहुन्छ, तपाईँको ब्याङ्कमा आउँछ, तपाईँको क्रिप्टो व्यालेट्समा आउँछ है। डिफ्रेन्ट विड्रल अप्सन हुन्छ, TRC20 हुन्छ, BEP20 भयो, स्क्रिल व्यालेट, नेटेलर है, डिफ्रेन्ट त्यहाँ विड्रल अप्सनहरू हुन्छन् र तपाईँहरूले त्यो प्रफिट विड्रल गर्न सक्नुहुन्छ है। अब फर्म किप्स, अर्को के छ भन्दा 2 नम्बरमा firm keeps some 10 to 20% profit sharing to maintain firm cash flow है। भन्नाले यो पोइन्टमा के बुझ्यौँ भन्दा यो मैले 2 पोइन्टमा के लेखेको छु त, firms keep some 10 to 20% profit sharing है। सपोज तपाईँले फर्मले तपाईँलाई के दियो भन्दा हामीले के भयो, फर्मले एउटा भर्चुअल क्यापिटल, सिमुलेटेड क्यापिटल हामीलाई प्रोभाइड गर्छ। जस्तो फर्मले तपाईँलाई के प्रोभाइड गर्यो भन्दा 5K डलरको एउटा के गर्यो भन्दा एकाउन्ट तपाईँलाई के गर्यो भन्दा प्रोभाइड गर्यो। अब 5K dollar एकाउन्टमा तपाईँले के गर्नुभयो भन्दा $500 सपोज तपाईँले के गर्नुभयो भन्दा प्रफिट तपाईँले के गर्नुभयो भन्दा हान्नुभयो है, प्रफिट तपाईँले के गर्नुभयो भन्दा गर्नुभयो। अब फर्मले अब $500 को $500 तपाईँले दिँदैन, 10 to 20% है के गर्छ भन्दा काटेर तपाईँले के गर्छ भन्दा यो दिन्छ है। सपोज अब तपाईँले खालि के पाउनुहुन्छ भन्दा $450 तपाईँले के गर्नुहुन्छ भन्दा पाउनुहुन्छ। सर्टेन पर्सेन्टेज काटेर तपाईँले के गर्छ भन्दा प्रफिट प्रोभाइड गर्छ र आफ्नो सर्टेन जस्तो $50 के गर्यो भन्दा आफूसँग राख्छ। अब यो किन $50 आफूसँग राख्छ? To maintain firm cash flow। किनभने अब हामीलाई यस्तो बुझ्नुपर्छ, पप फर्महरूले हामीलाई डेमो एकाउन्ट प्रोभाइड गर्ने हो। अब डेमो एकाउन्टको पैसा न पप फर्म्सहरूले विड्रल गर्न सक्छ न कुनै ट्रेडरहरूले के गर्न सक्छ भन्दा विड्रल गर्न सक्छ है। अब पप फर्महरूले तपाईँलाई पे आउट त दिन्छ, तर यो $450 तपाईँलाई पे आउट कसरी दिन्छ त, यो यता मैले सबै कुरो यहाँ लेखेको छु, त्यो तपाईँहरूले बुझ्नुहुन्छ है। सो पप फर्म भनेको त्यस्तो कम्पनी हो जहाँ तपाईँहरूले डेमो एकाउन्टमा ट्रेड गरेर पनि पैसा कमाउन सक्नुहुन्छ है। सो र firms keep some 10 to 20% profit sharing to maintain firm cash flow है। यिनीहरूको मेन इन्कम सोर्स होइन 10 to 20% profit राखेर, किनभने डेमो एकाउन्टमा कमाएको प्रफिट कसरी राख्न मिल्छ त, राख्नै मिल्दैन, न विड्रल गर्न मिल्छ। सो किन राख्छन् त to maintain firm cash flow, त्यो पनि तपाईँहरूले बुझ्नुहुन्छ है। अब फन्डेड एकाउन्ट कुनै पनि पप फर्मको एकाउन्ट किन्न हामीलाई च्यालेन्जेस पास गर्नुपर्छ। त्यो फन्डेड एकाउन्ट किन्न सर्टेन तपाईँलाई के गर्नुपर्छ भन्दा डलर पे गर्नुपर्छ। जस्तो तपाईँलाई 5K है $5,000 एकाउन्ट लिनु छ भनिसकेपछि एज अ $40 to $50 तपाईँले पे गर्नुभयो एकर्डिङ टु पप फर्म, सबै पप फर्म्सहरूको डिफ्रेन्ट होला है। तपाईँले पे गर्नुपर्छ र पे गरिसकेपछि तपाईँले पप फर्म एकाउन्ट पाइहाल्नुहुन्छ भन्ने त्यस्तो हुँदैन। त्यहाँ तपाईँले च्यालेन्जेस पास गर्नुपर्छ अनि मात्रै तपाईँलाई के दिन्छ भन्दा एउटा रियल के दिन्छ भन्दा एउटा लाइभ एकाउन्ट पप फर्मले दिन्छ। र त्यो एकाउन्टमा च्यालेन्जेस पास गरिसकेपछि जुन एकाउन्ट तपाईँहरूले पाउनुहुन्छ नि त्यो एकाउन्टमा तपाईँले प्रफिट हान्नुभयो भने त्यो प्रफिट तपाईँलाई के गर्छ भन्दा एज अ पेआउटको रूपमा पप फर्म्सहरूले के गर्छ भन्दा तपाईँलाई पे गर्छ है। सो यो हामीले बुझ्यौँ। पप फर्म भनेको त्यस्तो कम्पनी हो जहाँ तपाईँहरूले डेमो एकाउन्टमा ट्रेड गरेर पनि पैसा कमाउन सक्नुहुन्छ, जुन हामी ट्रेडिङ भ्यूमा डेमो एकाउन्ट युज गरेर हामी कमाउन सक्दिनौँ, एक्सनेसमा डेमो एकाउन्टमा ट्रेड गरेर कमाउन सक्दिनौँ। तर पप फर्म भनेको त्यस्तो कम्पनी हो जसले प्रोभाइड गर्छ, भर्चुअल फन्ड प्रोभाइड गर्छ, सिमुलेटेड फन्ड प्रोभाइड गर्छ, जहाँ ट्रेडरहरूले डेमो एकाउन्टमा ट्रेड गरेर पनि पैसा कमाउन सक्छन्। की पोइन्ट के हो भन्दा firm gives you payout even to trading with demo account है, भर्चुअल फन्ड। यो हामीले बुझ्यौँ। अब अर्को कुरो हामीलाई यो 16 पोइन्टहरू हामीलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। अब पप फर्म्स बारेमा हामीले बुझ्यौँ, पप फर्म भनेको के हो त्यो हामीले बुझ्यौँ। अब यो 16 पोइन्ट हामीले बुझ्नु पर्यो। यदि तपाईँलाई फन्डेड ट्रेडर बन्नु छ, फन्डेड एकाउन्ट पर्चेज गर्नु छ भनिसकेपछि हामीलाई पप फर्मको बारेमा सबै नलेज हुनुपर्छ, किनभने कुनै फिल्डमा इन्ट्री गर्नुभन्दा पनि अगाडि हामीले त्यो फिल्डलाई बुझेर कसरी त्यो फिल्ड वर्क गर्छ सबै कुरो बुझेर हामी इन्ट्री गर्छौँ। किन सबै कुरो बुझ्छौँ त? किनभने पछि हामीलाई कुनै पनि गाह्रो नहोस् है, कुनै पनि ट्रबलमा हामी कुनै पनि प्रब्लममा हामी नपरौँ भनेर हामी सबै कुरो बुझेर इन्ट्री गर्छौँ है। सो पोइन्ट नम्बर एमा के छ भन्दा demo accounts are marketed as live real account है। अब पप फर्ममा तपाईँले च्यालेन्ज पास गर्नुभयो, सपोज तपाईँले कुनै पनि 5K डलरको तपाईँले फेज 1 पास गर्नुभयो है, फेज 1 पास गर्नुभयो, फेज 2 पास गर्नुभयो र के दियो भन्दा कुनै पनि पप फर्मले अब तपाईँलाई सर्टिफिकेट दिन्छ र तपाईँलाई के दिन्छ भन्दा लाइभ रियल एकाउन्ट भनेर तपाईँलाई के दिन्छ भन्दा प्रोभाइड गर्छ, एकाउन्ट प्रोभाइड गर्छ है। तर जुन पप फर्महरूले यो जुन लाइभ अथवा रियल एकाउन्ट भनेर जुन तपाईँहरूलाई प्रोभाइड गर्छ त्यो एक्चुअलमा के हुने भन्दा डेमो एकाउन्ट नै हुने हो, एउटा पुरै सिमुलेटेड के हुने हो भन्दा डेमो एकाउन्ट हुने हो। र पप फर्महरूमा यो हामीले एक नम्बर पोइन्ट तपाईँहरूलाई क्लियर भएको होला, demo account are marketed as live real account. So तपाईँहरूले रियल एकाउन्ट हेरे पनि त्यो एक्चुअलमा एउटा के हो भन्दा सिमुलेटेड डेमो एकाउन्ट नै हो। यो एक नम्बर पोइन्ट क्लियर भएको होला। दुई नम्बरमा के छ भन्दा नो रियल मार्केट एक्जिक्युसन। जुन तपाईँहरूले पप फर्ममा जुन तपाईँहरूले बाई सेल हान्नुहुन्छ त्यो रियल मार्केटमा त्यो अर्डरहरू लाग्दैन है। तपाईँले बाई सेल हान्नुभयो पप फर्ममा, त्यो तपाईँले बाई सेल हानेर तपाईँले रियल मार्केट लिक्विडिटीमा तपाईँ ट्रेड गर्नु हुँदैन है। सो मैले यहाँ के लेखाएको छु भन्दा नो रियल मार्केट एक्जिक्युसन भनेर मैले यहाँ लेखाएको छु है, किनभने सबै पप फर्महरूले बी बुक मोडल के गर्ने भन्दा युज गर्ने हो र पप फर्महरूले तपाईँको अगेन्स्टमा के लिन्छ भन्दा ट्रेड लिन्छ है। अब ब्रोकरले अगेन्स्टमा ट्रेड लिने, पप फर्महरूले खालि तपाईँहरूले सिमुलेटेड डेमो एकाउन्ट के गर्ने भन्दा प्रोभाइड गर्ने है। सो अब सिमुलेटेड डेमो एकाउन्टमा पहिले कुरो तपाईँको नो रियल मार्केटमा एक्जिक्युसन नै हुँदैन। तपाईँले डेमो एकाउन्ट ट्रेड गर्दै हुनुहुन्छ, सो तपाईँले रियल मार्केटमा एउटा कुरो तपाईँले ट्रेड गरेको होइन, तपाईँले एउटा सिमुलेटेड के गरेको भन्दा डेमो एकाउन्टमा तपाईँले ट्रेड गरेको है। सो त्यहाँ तपाईँको ट्रेड रियल मार्केटमा जाँदैन, रियल मार्केटलाई तपाईँको ट्रेडले एफेक्ट गर्दैन है, किनभने कुनै पप फर्महरूको के हुँदैन भन्दा एलपिज हुँदैन है। भन्नाले कुनै पनि पप फर्महरूको लिक्विडिटी प्रोभाइडर हुँदैन र तपाईँको ट्रेड यिनीहरूले के गर्दैन भन्दा लिक्विडिटी प्रोभाइडरमा पास गर्दैन, इन्टरब्याङ्क मार्केटमा पप फर्महरूले तपाईँको ट्रेड पास गर्दैन, किनभने त्यो सिमुलेट यिनीहरूले प्रोभाइड गर्ने भनेको के हो, सिमुलेटेड डेमो एकाउन्ट हो। त्यही भएर तपाईँको नो रियल मार्केट एक्जिक्युसन लेखाएको छु, तपाईँको ट्रेड रियल मार्केटमा लाग्दैन। अब 3 नम्बरमा के छ, भर्चुअल सिमुलेटेड फन्ड चाहिँ कुनै पनि पप फर्मले कुनै पनि पप फर्म्सको तपाईँले टर्म्स एन्ड कन्डिसनमा तपाईँहरूले जानुभयो, त्यहाँ तपाईँहरूले भर्चुअल तपाईँहरूले पाउनुहुन्छ, सिमुलेटेड फन्ड तपाईँहरूले पाउनुहुन्छ। यदि तपाईँ फन्डेड नेक्स्टको वेबसाइटमा जानुभयो, टर्म्स एन्ड कन्डिसनमा जानुभयो भनिसकेपछि त्यहाँ त्यसले फन्डेड नेक्स्टले के वर्ड युज गरिरहेको छ, सिमुलेटेड वर्ड युज गरिरहेको छ। कुनै पनि पप फर्मले सिमुलेटेड वर्ड युज गरो अथवा सिमुलेटको कतिवटा सिनोनिम होला त्यो वर्ड युज गरो अथवा भर्चुअल वर्ड युज गरो भनिसकेपछि हामीले बुझ्नुपर्छ तपाईँले जुन इभ्यालुएसन फेज पास गरेर पनि जुन तपाईँले रियल एकाउन्ट पाउनुहुन्छ त्यो तपाईँको के हुन्छ भन्दा डेमो एकाउन्ट नै हो। जस्तो फन्डेड नेक्स्टले कुन वर्ड युज गर्छ भन्दा सिमुलेटेड वर्ड युज गर्छ। अब भर्चुअल अल्फा क्यापिटलले के गर्छ भन्दा युज गर्छ। र एफटिएमओ जुन छ, एफटिएमओले तपाईँहरूलाई सुरुमै है तल के गर्दा हुन्छ भन्दा हुन्छ, हामीले एउटा डेमो एकाउन्ट के गर्छौँ भन्दा प्रोभाइड गर्छौँ है। किनभने एफटिएमओ एउटा मोस्ट रेपुटेड के हो भन्दा प्लेटफर्म हो, एउटा मोस्ट रेपुटेड के हो भन्दा कम्पनी हो। सो एफटिएमओले तल नै डिस्क्लेमरमा के गरिदिन्छ भन्दा प्रोभाइड गरिदिन्छ, we provide demo account भनेर। तर तपाईँले फन्डेड नेक्स्टमा जानुभयो, अल्फा क्यापिटलमा जानुभयो, 5% ट्रेडर्समा जानुभयो भनिसकेपछि तिनीहरूले भर्चुअल अथवा सिमुलेटेड वर्ड युज गर्छ, अथवा यो दुईवटै वर्डको सिनोनिम के गर्छ भन्दा टर्म्स एन्ड कन्डिसनमा के गर्छन् भन्दा युज गर्छन् र टर्म्स एन्ड कन्डिसन के हुँदैन भन्दा क्लियर हुँदैन है। र हामीले एग्री गरेर नै एकाउन्ट ओपन गर्छौँ, सो त्यो सबै कुरो के भइदिन्छ भन्दा लिगल भइदिन्छ है। किनभने हामी एकाउन्ट किन्नुभन्दा अगाडि सबै टर्म्स एन्ड कन्डिसन एग्री गर्छौँ र धेरैले टर्म्स एन्ड कन्डिसन पढ्दैन, त्यो रियालिटी हो। तर तिनीहरूले यो वर्ड युज गरेर हुन्छन्, सो पुरै यो के भइदिन्छ भन्दा लिगल्ली तिनीहरूले के गर्छन् भन्दा पर्फर्म के गर्छन् भन्दा अपरेट गर्छन्। अब 3 नम्बर एक पोइन्ट हामीले बुझ्यौँ, 2 पोइन्ट बुझ्यौँ, 3 नम्बर पोइन्ट हामीले के गर्यौँ भन्दा बुझ्यौँ है। अब 4 नम्बरमा के छ त भन्दा they gives you payout from entry fees not from the profit you make from demo account. अब एउटा पर्फर्महरूले डेमो एकाउन्ट नै के गर्ने भन्दा लिने हो है, भन्नाले तपाईँहरूले डेमो एकाउन्ट नै के गर्ने भन्दा प्रोभाइड गर्ने हो। अब यो डेमो एकाउन्टमा सपोज तपाईँले $10,000, $20,000, $50,000 जति पनि प्रफिट हान्नुहुन्छ त्यो प्रफिट न पर्फर्मले निकाल्न मिल्छ न कसैले निकाल्न मिल्छ है, किनभने त्यो भर्चुअल फन्ड हो, त्यो एउटा फेक फन्ड हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। र तिनीहरूले तपाईँहरूले प्रफिट एउटा कुरो तपाईँहरूको ट्रेड रियल मार्केटमा लाग्दैन, एउटा सिमुलेटेड डेमो एकाउन्ट तपाईँले ट्रेड गरेको, एउटा मिरर मार्केट तपाईँले ट्रेड गरेको हो। अब ती पर्फर्महरूले पे आउट कसरी दिन्छ त? इन्ट्री फिस जुन कलेक्ट गर्छ नि, सपोज तपाईँलाई 5K डलरको एकाउन्ट किन्नु छ भनिसकेपछि तपाईँले $50 लगभग तपाईँले पे गर्नुहुन्छ है, $39 तपाईँले पे गर्नुहुन्छ। अब यो कति धेरै ट्रेडरहरूले के गर्छन् भन्दा यो पैसा पे गर्छन् र पर्फर्महरूलाई थाहा छ मोर देन 99% ट्रेडरहरूले फन्डेड एकाउन्ट लुज गर्छन्। फेज 1मा तिनीहरूको एकाउन्ट जान्छ, फेज 2मै तिनीहरूको के जान्छ भन्दा एकाउन्ट जान्छ है। सो यिनीहरूको मेन इन्कम सोर्स के हुन्छ भन्दा इन्ट्री फिस हुन्छ है। सो ट्रेडरहरूलाई प्रफिट, अब डेमो एकाउन्टमा कमाएको पैसा न पर्फर्मले निकाल्न मिल्छ न कसैले निकाल्न मिल्छ। सो प्रफिट तपाईँले डेमो एकाउन्टमा हानेको सपोज तपाईँले 5K डलरमा तपाईँले $500 प्रफिट हान्नुभयो, यो $500 न पर्फर्मले निकाल्न मिल्छ न केही उपाय गरेर न कसैले निकाल्न मिल्छ, किनभने यो डेमो एकाउन्ट हो, डेमो एकाउन्टमा हानेको पैसा कसैले निकाल्न मिल्दैन। तर यो प्रफिट जुन $500 जुन तपाईँलाई पेआउट दिन्छ त्यो कसरी पेआउट दिन्छ त? त्यहाँ तपाईँले ट्रेडिङ गरेर $500 यो कमाएको होइन, डेमो एकाउन्टमा ट्रेड गरेर तपाईँले कमाएको हो है। अब डेमो एकाउन्टमा कुनै पनि रियल मनी म्यानेजमेन्ट हुँदैन र यिनीहरूले पेआउट कसरी दिन्छ भन्दा इन्ट्री फिसदेखि के दिने भन्दा पेआउट दिने, किनभने सबै पर्फर्मको ट्रेडिङ इन्डस्ट्रीमा जति पनि पर्फर्म्सहरू हुन्छन् तिनीहरूको मेन इन्कम सोर्स के हुने भन्दा इन्ट्री फिस हुने हो। अब हामीले 4 नम्बर पनि बुझ्यौँ, त्यसपछि हामी 5 नम्बरमा जाउँ। यहाँ के छ त मैले simulated spread commission and delay execution लेखेको छु। अब कुरा आयो तपाईँहरूको माइन्डमा त्यो आएको होला, यदि फन्डेड एकाउन्टले हामीले डेमो एकाउन्ट नै प्रोभाइड गर्छन् भनिसकेपछि त्यहाँ कसरी स्प्रेड हुन्छ, कमिसन हुन्छ, डिले एक्जिक्युसन हुन्छ। तर फन्डेड एकाउन्टहरूले भन्दा पर्फर्महरूले जुन तपाईँहरूले लाइभ रियल एकाउन्ट भनेर जुन डेमो एकाउन्ट प्रोभाइड गर्छन् त्यो भनेको पुरै सिमुलेटेड डेमो एकाउन्ट हुन्छ। तिनीहरूले वर्ड सिमुलेटेड लाइभ वर्ड तिनीहरूले किन युज गर्छ, रियल वर्ड तिनीहरूले किन हाल्न मिल्छ भनेको यिनीहरूले लिगल्ली इथिकल्ली नै यो लाइभ र रियल वर्ड युज गरेको हो। किनभने लाइभ र रियल वर्ड किन युज गर्यो त यिनीहरूले, किनभने यिनीहरूले रियल लाइभ मार्केट भन्नाले जस्तो रियल मार्केटमा हुन्छ नि स्प्रेडहरू, त्यस्तै सिमुलेटेड युज गरेर आफ्नो प्रोग्राम युज गरेर एल्गोरिदम युज गरेर त्यस्तै सफ्टवेयर डिजाइन गरेर हुन्छ जहाँ ट्रेडरहरूले एउटा रियल मार्केट नै फिल गर्छन्, एउटा लाइभ मार्केट नै तिनीहरूले के गर्छन् भन्दा फिल गर्छन् है। स्प्रेडको कारण, कमिसनको कारण, डिले एक्जिक्युसनको कारण इन्भाइरोमेन्ट नै पर्फर्महरूले त्यस्तो क्रिएट गरेको हुन्छ, त्यस्तै वेमा प्रोग्राम गरेको हुन्छ, त्यस्तै सिमुलेटेड सफ्टवेयर यिनीहरूले क्रिएट गरेको हुन्छ जहाँ ट्रेडरहरूले एउटा मिरर मार्केट सेम रियल मार्केटकै मिरर मार्केट जस्तै तिनीहरूलाई लागोस् भनेर सेम त्यस्तै प्रोभाइड गरेको हुन्छ, प्रोग्राम गरेको हुन्छ, फेक स्प्रेड, फेक कमिसन है, डिले एक्जिक्युसन युज गरेर है। त्यही भएर यिनीहरूले लाइभ र रियल एकाउन्ट वर्ड युज के गर्न सक्छन् भन्दा युज गर्न सक्छन् है लिगल्ली है। अब 5 नम्बर वर्डमा के छ भन्दा इन्कम फ्रम इन्ट्रान्स। यिनीहरूको मेन इन्कम सोर्स के हो भन्दा इन्ट्रान्स फिस नै हो। किनभने तपाईँलाई धेरैलाई पनि लाग्ला यिनीहरूले 10% त लाग्छन् यो, र यो 10% राखेर यिनीहरूले पैसा कमाउँछन्, तर डेमो एकाउन्टमा कमाएको पैसा राखेर के गर्छन्, कुनै मतलब नै भनेर विड्रल गर्न मिल्छ त सक्दैन, किनभने त्यो एउटा फेक फन्ड हो, एउटा भर्चुअल क्यापिटल हो, भर्चुअल फन्ड हो है। अब 6 नम्बरमा के छ, नो रियल मनी म्यानेजमेन्ट। अब तपाईँहरूलाई धेरैलाई लाग्ला है, यदि मैले एउटा फन्डेड एकाउन्ट पास गरिसकेपछि म फर्मको एउटा रियल क्यापिटल के गर्छु भन्दा म्यानेज गर्छु, फर्मको म पैसा म्यानेज गर्छु। अघि मैले $5,000 भन्नाले म नेपाली कति भयो 6-7 लाख है, म फर्मको एउटा 6 लाख म्यानेज गरिरहेको छु, 5 लाख म्यानेज गरिरहेको छु, 10 लाख म्यानेज गरिरहेको छु भनेको तपाईँलाई लाग्ला। तर त्यो भनेको खालि के फेक मनी हो, भर्चुअल मनी हो। त्यहाँ तपाईँको कुनै पनि रियल फाइनेन्सियल एसेट तपाईँले म्यानेज गर्नु हुँदैन, कुनै पनि तपाईँको रियल मनी म्यानेजमेन्ट हुँदैन। त्यही भएर फन्डेड ट्रेडिङ भन्नाले पर्फर्म ट्रेडिङ नेपालमा के हुन्छ भन्दा लिगल हुन्छ, किनभने जुन तपाईँहरूले पर्फर्ममा बाई सेल गरेर जुन कमाउनुहुन्छ त्यो रियलमा तपाईँले डेमो एकाउन्टमा ट्रेड गरेको, सिमुलेटेड मिरर मार्केटमा तपाईँले ट्रेड गरेको हो र त्यहाँ तपाईँले कुनै पनि रियल मनी म्यानेजमेन्ट तपाईँले गर्नु हुँदैन र जुन पैसा कमाउनुहुन्छ त्यो पैसा तपाईँले एक्चुअलमा ट्रेडिङ गरेर कमाएको होइन। अब तपाईँले बाई सेल इन्ट्री त गर्नु, तर त्यो डेमो एकाउन्ट हो। डेमो एकाउन्टमा ट्रेड लिएको पैसा न पर्फर्मले निकाल्न मिल्छ न कसैले निकाल्न मिल्छ। अब जुन प्रफिट तपाईँले कमाउनु, जुन प्रफिट तपाईँलाई प्रोभाइड गर्छ, पे आउट त दिन्छ, तर जुन प्रफिट तपाईँलाई प्रोभाइड गर्छ त्यो खालि इन्ट्रान्स फीदेखि जुन तिनीहरूले कमाउँछ त्यो तपाईँलाई प्रोभाइड गर्ने हो। अब 7 नम्बर फेक प्रफिट सेयरिङ। अब भन्नाले जुन पर्फर्महरूले भन्छ नि हामी 10% प्रफिट राख्छौँ, अब यिनीहरूले किन 10% प्रफिट राख्छौँ भन्ने यिनीहरूले के गर्छन् भन्दा कमिटमेन्ट दिन्छन् भनेको अब कम्पनीको एउटा क्यास फ्लो मेन्टेन गर्न, मैले यहाँ जुन देखाएको छु नि कम्पनीको क्यास फ्लो मेन्टेन गर्न, सपोज 10,000 जना ट्रेडरहरूले $1000 पे आउट निकालिरहेछन्। अब यसले पर्फर्मले 10% $1000देखि राखिरहेछ भन्दा $100 यसले के राखिरहेछ भन्दा 1000 पिपलदेखि यसले $100 राखिरहेछ भनिसकेपछि $100 इन्टु 1000 गर्नु त 100K dollar आउँछ है। सो यसले 100K dollar पर्फर्मले के गरिरहेछ भन्दा एउटा वेमा सेभ गरिरहेछ। अब यो 100K dollar यिनीहरूले जुन सेभ गरिरहेछ नि, यो 100K डलरदेखि पनि त यिनीहरूले कतिलाई पे आउट दिन सक्छ। यसले के गरिरहेछ त भन्दा 10% राखेर त्यो त तपाईँको मात्रै त 10% काट्दैन नि त, यिनीहरूले त्यस्तो गरेर थाउजन्ड्स अफ ट्रेडरदेखि यस्तो 10% काटेर यिनीहरूले कम्पनीको के गरिरहेछ भन्दा फर्मको क्यास फ्लो यिनीहरूले के गर्छ भन्दा मेन्टेन गर्छ है। अब 8 कि नम्बर मैले के लेखेको छु भन्दा सर्टिफिकेट एज मार्केटिङ मोडल। यिनीहरूले सर्टिफिकेट प्रोभाइड गर्छ किनभने ट्रेडरहरूलाई लागोस् ए ट्रेडरहरूले फर्मको एउटा रियल क्यापिटल के गरिरहेछ भन्दा एउटा म्यानेज गरिरहेछ, रियल फन्ड के गरिरहेछ भन्दा म्यानेज गरिरहेछ, त्यस्तो लागोस्। त्यही भएर यिनीहरूले सर्टिफिकेट खालि एउटा मार्केटिङ मोडलको रूपमा मात्रै के गरेको भन्दा युज गरेको हो। अब धेरैले तपाईँहरूले युट्युबमा हेर्नुहुन्छ तिनीहरूले 1 million funded channel, 1 million funded completed यो त्यो भनेर तिनीहरूले राख्छ है। तर तिनीहरूले 1 मिलियन डेमो एकाउन्ट तिनीहरूले के गरेको भन्दा म्यानेज गरेको, तर यिनीहरूले सर्टिफिकेट किन प्रोभाइड गर्छ यो ट्रेडरहरूलाई लागोस्, एउटा हामीलाई मार्केटिङ पनि गर्नु छ, खालि एउटा मार्केटिङ मोडलको लागि मात्रै तिनीहरूले सर्टिफिकेट के गर्छन् भन्दा प्रोभाइड गर्छन् है। अब 9 नम्बरमा के छ, एउटा मोस्ट इम्पोर्टेन्ट हो अनक्लियर टर्म्स एन्ड कन्डिसन। अब कुनै पनि पर्फर्मले तपाईँलाई डिस्क्लोज गर्दैन, तिनीहरूले ए बुक ब्रोकर युज गर्छ अथवा बी बुक ब्रोकर तिनीहरूले युज गर्छ है। तिनीहरूले के गर्दैन भन्दा क्लियर गर्दैन। अनक्लियर टर्म्स एन्ड कन्डिसन मैले किन भनेको छु भन्दा यदि तपाईँले फन्डेड नेक्स्टको टर्म्स एन्ड कन्डिसनमा जानुभयो भने त्यहाँ फन्डेड नेक्स्टले भनेको छैन कि तिनीहरूले एउटा डेमो एकाउन्ट प्रोभाइड गर्छ, जुन एफटिएमले भनेको छ। एफटिएमओ एउटा मोस्ट रेपुटेड प्लेटफर्म हो, मोस्ट रेपुटेड कम्पनी हो। एफटिएमले सुरुमै तल के गर्दछ भन्दा भन्दैछ तिनीहरूले डेमो एकाउन्ट प्रोभाइड गर्छ। तर फन्डेड नेक्स्टमा जानुभयो, 5% ट्रेडर, अल्फा क्यापिटलमा जानुभयो, जति पनि पपुलर अहिले पर्फर्म्सहरू छन् तिनीहरूमा जानुभयो, म गएर त म हेराउँदिनँ, म तिनीहरूको वेबसाइटमा जाँदिनँ, लोगो यो त के म सो गर्दिनँ, तर तपाईँहरूले आफै तिनीहरूको टर्म्स एन्ड कन्डिसनमा जानुभयो भने त्यहाँ तपाईँहरूले सिमुलेटेड वर्ड पाउनुहुन्छ, एउटा भर्चुअल वर्ड तपाईँहरूले पाउनुहुन्छ र भर्चुअल सिमुलेटेड वर्डको सिनोनिम तपाईँले सर्च गर्नुभयो भने त्यो सबै यिनीहरूले वर्ड युज गरेका हुन्छन् है टर्म्स एन्ड कन्डिसनमा। सो फन्डेड नेक्स्टमा जानुभयो भने त्यहाँ सिमुलेटेड लाइभ एकाउन्ट भनेर एउटा फन्डेड नेक्स्टले हालेको हुन्छ, तर सिमुलेटेड लाइभ एकाउन्ट भनेको डेमो एकाउन्ट हो, भर्चुअल लाइभ एकाउन्ट भनेको डेमो एकाउन्ट हो र भर्चुअल सिमुलेटको जति पनि सिनोनिम युज गरेर लास्टमा लाइभ एकाउन्ट जुन लगायो नि त्यो डेमो एकाउन्ट हुनुपर्छ भनेर हामीलाई बुझ्नुपर्छ है। सो पर्फर्महरूको क्लियर हुँदैन क्या टर्म्स एन्ड कन्डिसन है। एफटिएमको क्लियर छ, तर एफटिएमओ बाहेक अरूको जस्तो अल्फा क्यापिटलले भर्चुअल वर्ड के गराएको छ भन्दा युज गराएको छ, फन्डेड नेक्स्टले सिमुलेटेड वर्ड युज गराएको छ, 5% ट्रेडर्सले अर्को छ, तर एफटिएमको के छ भन्दा क्लियर छ है। अब 10 नम्बरमा के छ भन्दा trader account termination who have high win rate after certain payouts है। अब फन्डेड भन्नाले धेरै पर्फर्महरू जुन ट्रेडर जुन हाइली प्रोफिटेबल छ, जसको विन रेट 70 to 80% छ, जसको विन रेट 70% लगभग छ भनिसकेपछि त्यो ट्रेडरहरूको सर्टेन पेआउट्स पछि के गरिदिन्छ भन्दा एकाउन्ट टर्मिनेट गरिदिन्छ। मोस्ट रिसेन्टली मेरो साथीको पनि 100K डलरको के भएको छ भन्दा एकाउन्ट टर्मिनेट भएको छ। त्यसले त्यस्तो केही गरेको छैन, तर के आयो भन्दा मेल आइदियो, एउटा भाइलेसनको मेल आइदियो है, के के लेखेर के आयो भन्दा मेल आयो, त्यसले केही गरेको छैन, खालि एकाउन्ट त्यसको के गरिदियो भन्दा टर्मिनेट गरिदिएको थियो। पेआउट के गर्दा थियो भन्दा डिले गर्दा थियो, किनभने म जोसँग हाम्रो टिम छ है, मेरो साथी छ जुन म अहिले नेपालमा बस्दिनँ, इन्डियामा बस्छु। सो अब त्यसको एकाउन्ट के गरिदियो भन्दा टर्मिनेट गरिदियो, किनभने त्यसको विन रेट के थियो भन्दा धेरै थियो है। सो त्यसले पनि अब विड्रल पनि त्यसले रिसेन्टली हानिरहेको हुन्थ्यो, अब त्यसले सर्टेन पेआउट पछि त्यसको 100K डलरको एकाउन्ट के गरिदियो भन्दा टर्मिनेट गरिदियो। अब यो टर्मिनेसन कसरी हुन्छ जुन मैले यहाँ तपाईँलाई डिटेलमा राखेको छु। अब यो भिडियोमा मैले एकाउन्ट टर्मिनेसनको बारेमा पनि मैले यहाँ जुन बनाएको छु, किनभने मेरै साथीको एकाउन्ट टर्मिनेट भएको छ। सो तपाईँले यो कुरो पनि बुझ्नुहुन्छ, सो तपाईँ फ्युचरमा सेफ हुनुहुन्छ है। सो अब 11 नम्बरमा के छ, when trader win the prop firm suffer from loss है। जब ट्रेडरहरूले पेआउट्स लिन्छन्, जब ट्रेडरहरूको ट्रेड प्रफिटमा जान्छ, प्रप फर्म सफर फ्रम लस, किनभने प्रप फर्महरूले तपाईँहरूलाई पैसा त आफ्नो जुन इन्ट्री फीदेखि जुन तिनीहरूले कमाउँछन् त्यहाँदेखि प्रप फर्महरूले तपाईँलाई के दिने हो भन्दा पैसा दिने। सो जब ट्रेडरहरूले पेआउट लिन्छ, ट्रेडर पेआउट भनेको के मैले यहाँ लेखाएको छु 13 नम्बरमा, 12 नम्बरमा ट्रेडर पे आउट भनेको पप फर्म लस। यदि ट्रेडरहरूले पे आउट लिइरहेछ, पप फर्मले आफ्नो जुन पैसा इन्ट्री फीदेखि कलेक्ट गरेर कमाएको हुन्छ त्यो तिनीहरूलाई प्रोभाइड गर्छ है। सो ट्रेडर पे आउट भनेको के हो भन्दा पप फर्मको के हो भन्दा लस हो है। 13 नम्बरमा के छ भन्दा fake milestone and success story। धेरै के छन्, धेरै पप फर्महरूले आफ्नो फेक माइलस्टोन हेराउँछन् कि हामीले यति के दिएको छौँ भन्दा यति मनी फन्डेड दिएको छु, तर त्यहाँ तिनीहरूले लेख्दैन है। त्यो भनेको एउटा सपोज कुनै पनि पप फर्मले भन्ला हामी $5 मिलियन हामीले के गरेको छौँ भन्दा यतिको एकाउन्ट प्रोभाइड गरेको छौँ, तर यो सबै के हो भन्दा भर्चुअल फन्ड हो जुन ट्रेडरहरूले बुझ्दैन है। अहिले पनि तपाईँ धेरै फन्डेड ट्रेडर होला र तपाईँहरूलाई यस्तो कुरा थाहा पनि छैन होला है, किनभने तपाईँ कहिले टर्म्स एन्ड कन्डिसन पढ्नु हुँदैन र कसैले तपाईँलाई भन्दैन। नेपालमा के छ, कसैले फन्डेड एकाउन्ट पनि पास गरिदियो भने सर्टिफिकेट हालिदियो, अब मेरो मेन्टरसिपले मैले फन्डेड एकाउन्ट पास गरिसकेँ, म तपाईँलाई एउटा फन्डेड ट्रेडर बनाउँछु, सबैको त्यही हुने। बुझ्नु पनि तपाईँहरूले कसरी हुन्छ, कसैले तपाईँलाई भन्ने होइन, कसैले कुनै पनि पप फर्म प्रमोट गरिरहेछ त्यसले पनि तपाईँलाई भन्ने होइन है, कसैले तपाईँलाई भनिरहेको छ डिस्क्रिप्सनमा यहाँ लिङ्क छ गएर एकाउन्ट ओपन गर, त्यसले पनि तपाईँलाई यो कुरो भन्ने होइन, बुझ्नु कसरी हुन्छ त। सो डिफ्रेन्ट पप फर्महरूले फेक माइलस्टोन के गर्छन् भन्दा प्रोभाइड गर्छन्। रिसेन्टली फन्डेड फर्मको केसमा के छ भन्दा तिनीहरूले के हालेको थियो भन्दा हामीले यति मिलियन डलर फन्डिङ हामीले प्रोभाइड गरेको छौँ, लास्टमा तिनीहरूले के गरिदियो भन्दा रिड्युस गरिदियो है। तर त्यो यति मिलियन डलरको हेरेर वेबसाइटमा भिजिट हेरेर धेरै ट्रेडरहरूले पनि त एकाउन्ट पर्चेस गरेर होला, तर लास्टमा फन्डेड फर्मले के गरिदियो भन्दा रिड्युस गरिदियो। 14 नम्बरमा के छ, many traders join funded program because they think they are managing the firm real capital। यो एउटा कुरो, धेरै ट्रेडरहरू अहिले पनि फन्डेड एकाउन्ट जोइन गर्छन् र अथवा फन्डेड ट्रेडर नै हो र तिनीहरूलाई अहिले पनि लागिरहेको छ तिनीहरूले फर्मको एउटा रियल के गरेको भन्दा क्यापिटल म्यानेज गरेको हो। त्यस्तो होइन, तपाईँ आफै सबै पप फर्महरूको तपाईँ टर्म्स एन्ड कन्डिसनमा जानु अनक्लियर होला, तर त्यहाँ तपाईँहरूले यो वर्ड पक्कै तपाईँले भेट्नुहुन्छ र एफटिएमले सुरुमै भन्दा छ त्यो अर्कै कुरो है। सो अहिले पनि many traders join funded program because they think they are managing the firm real capital but they are just managing a simulated real market experience demo account with virtual fund। यो पोइन्ट एकदम इम्पोर्टेन्ट छ। अहिले पनि धेरै ट्रेडरहरूले फन्डेड एकाउन्ट किन्न खोज्छन् किनभने तिनीहरूलाई त्यही लाग्छ हामी कुनै पनि पार्टिकुलर पप फर्मको एउटा रियल क्यापिटल रियल एसेट के गर्छौँ भन्दा म्यानेज गर्छौँ, तर त्यो हुँदैन, सबै भर्चुअल के हुन्छ भन्दा फन्ड हुने। 15 नम्बरमा के छ, traders might believe they are directly trading in live market but in reality their trades don't affect market liquidity। अब धेरै फन्डेड ट्रेडरले त्यो पनि बिलिभ गर्छन् तिनीहरू लाइभ मार्केटमा ट्रेड गरेको हुन्छ, तर रियालिटीमा तिनीहरूले सिमुलेटेड एउटा मिरर मार्केटमा ट्रेड गरेको, जहाँ यस्तो वेमा त्यो मार्केट डिजाइन, यस्तो वेमा त्यो डेमो एकाउन्ट डिजाइन हुन्छ जहाँ पुरै सिमुलेटेड स्प्रेड्स हुन्छ, कमिसन हुन्छ, डिले एक्जिक्युसन हुन्छ, जहाँ तपाईँलाई एउटा रियल मार्केट जस्तो फिल हुन्छ। त्यही भएर तिनीहरूले पप फर्महरूले लाइभ र रियल वर्ड युज गर्न मिल्छ तपाईँहरूलाई एकाउन्टभन्दा, किनभने तिनीहरूले लाइभमा रियल मार्केट नै कन्डिसन तपाईँलाई डेमो एकाउन्टमा प्रोभाइड गर्छन्। सो लिगली यिनीहरूले के गर्छन् भन्दा लाइभ र रियल वर्ल्ड के गर्छन् भन्दा युज गर्छन् है। Delayed and denied pay out, अब पे आउट पनि के हुन्छ, तपाईँले रेगुलरली विड्रल तपाईँले लगाइराख्नु भएको छ, धेरै प्रफिट हानिराख्नु भएको छ र तपाईँको के हो पे आउट डिले गरिदिन्छ, डिनाइड पे आउट पनि यिनीहरूले के गर्छ भन्दा हान्छ। सो यो 16 पोइन्ट तपाईँले पप फर्मको बारेमा तपाईँहरूलाई क्लियर भएको होला। तपाईँले एकाउन्ट पर्चेस गर्नु छ भने चाहिँ यो कुरोहरू तपाईँलाई थाहा हुँदैन, यो कुरो तपाईँलाई कसैले भन्दैन। फन्डेड एकाउन्ट पास गरो, स्टोरी लगाइदियो, अब मेरो के लियो सर्टिफिकेट मेरो हेर, मेरो मेन्टरसिप लियो, सबैको के हुने भन्दा त्यही हुने है। अब एकाउन्ट टर्मिनेसन, यो पोइन्ट मैले किन लेखाएको छु भन्दा मोस्ट रिसेन्टली मेरो साथीको पनि एकाउन्ट टर्मिनेट भएको छ है। अब यो तपाईँहरूले बुझ्नुभयो पप फर्मको बारेमा, तपाईँहरूले बुझ्नुभयो के कम्पनी हो, कसरी वर्क गर्छ, यो सबै तपाईँहरूले यो बुझ्नुभयो 16 पोइन्ट। अब एकाउन्ट टर्मिनेसन, एकाउन्ट कसरी टर्मिनेट हुन्छ, अब फन्ड पप फर्महरूले त्यहीँ प्रोभाइड गरेको हुन्छ। यो लिमिटहरू तपाईँले के ब्रेक गर्नुभयो, डेली लिमिट ब्रेक गर्नुभयो अथवा लस हेभी लस एक्सिड गर्नुभयो भनिसकेपछि एकाउन्ट तपाईँको अटोमेटिकली टर्मिनेट हानिदिन्छ। तपाईँको लुजिङ ट्रेड अटोमेटिकली सिमुलेटेड नै सफ्टवेयर डेमो एकाउन्ट नै हुने हो, त्यही भएर तपाईँको लुजिङ ट्रेड अटोमेटिक के भइदिन्छ भन्दा कट भइदिन्छ। र अरू इम्पोर्टेन्ट कुरा एकाउन्ट टर्मिनेट हुनेको म यहाँ तपाईँहरूलाई भन्नेछु। 1 number, highly profitable trader can put firm risk management at risk when their profit exceed when firms are willing to pay out from entry fees है। यो एकदम नै इम्पोर्टेन्ट पोइन्ट हो जुन तपाईँहरूलाई भन्दैन कसैले है। High profitable trader can put firm risk management at risk. Suppose कुनै पनि फर्म एउटा पार्टिकुलर के छ भन्दा पप फर्म छ, यसले कलेक्ट गर्यो, इन्ट्री फीदेखि कलेक्ट गर्यो, यसले के गर्यो भन्दा $1 मिलियन के गर्यो भन्दा अब $1 मिलियन हल्का धेरै भयो, अब सर्टेन के भयो भन्दा एमाउन्ट के गर्यो भन्दा जम्मा गर्यो है। अब यिनीहरूले जुन सेट गरेर हुन्छ नि त, ए मैले यति के गरेको छु भन्दा कमाएको छु, अब यहाँदेखि मलाई के दिनु छ भन्दा पे आउट दिनु छ। सर्टेन जति यिनीहरूले इन्ट्रान्स फी युज गरेर कमाउँछ, जस्तो 100%देखि यिनीहरूले कमाउँछ। अब यिनीहरूले के गर्छन् भन्दा त्यहाँदेखि 40 to 50% आफ्नो काटेर है, अब यो 40 to 50% आफ्नो एमाउन्ट निकालेर यिनीहरूले के सेट गरेर हुन्छन् कि हामी ट्रेडरहरूलाई पे आउट दिन्छौँ। जब यिनीहरूको यो सर्टेन पर्सेन्टेज ब्रेक हुन्छ त्यति बेला धेरै ट्रेडरहरूको एकाउन्ट यिनीहरूले के गरिदिन्छ भन्दा टर्मिनेट गरिदिन्छ। जब यिनीहरूले सोचा हुन्छ ए मलाई यति पैसा के दिनुहुन्छ, पेआउटमा ट्रेडरहरूलाई दिनुहुन्छ, सर्टेन पर्सेन्टेज मलाई पेआउट दिनुहुन्छ, तर त्यो जब पर्सेन्टेज क्रस हुन्छ फर्मको रिस्क म्यानेजमेन्ट के हुन्छ भन्दा जान्छ है। सो त्यति बेला के गरिदिन्छ भन्दा यिनीहरूले धेरै ट्रेडरहरूको एकाउन्ट नै के गरिदिन्छ भन्दा टर्मिनेट हानिदिन्छ, ड्यु अब मेल हानिदिन्छ, कुनै पनि रिजन भायोलेसन यो त्यो के गरिदिन्छ भन्दा मेल हानिदिन्छ है। 2 नम्बर पोइन्टमा के छ भन्दा even if the trader is profitable firm can terminate the account to avoid further financial pressure or loss है। कुनै पनि ट्रेडर के छ भन्दा धेरै प्रोफिटेबल छ, त्यसको के छ भन्दा 70 to 80% के छ भन्दा विन रेट छ, लगभग 70% त्यसको के छ भन्दा विन रेट छ भनिसकेपछि त्यो ट्रेडरहरूको त्यसले दुई तिनचोटि रेगुलर पेआउट लिन्छ, त्यसपछि तिनीहरूको एकाउन्ट टर्मिनेट हुने पनि अब यो भनेको हाइयर एकाउन्टमा 100K डलरको एकाउन्टमा 50K डलरको एकाउन्टमा हुने के हुन्छ भन्दा धेरै चान्सेस हुन्छ, 200K डलरको एकाउन्टमा हुने धेरै चान्सेस हुन्छ, किनभने यो ठुलो एकाउन्टमा के हुन्छ भन्दा हेभी पेआउट्सहरू हुन्छ है। सो यो जब ट्रेडरहरूले एकदम नै ठुलो फन्डेड एकाउन्ट तिनीहरूले पास गरेर तिनीहरूसँग जुन आउँछ र यो हुने मोस्टली भनेको के हो भन्दा हाइयर फन्डमा हुने हो है। यो पनि कुरो के गर्नु भन्दा नोटिस गर्नु, तपाईँको 5000 डलरकोमा कम होला है, तर जब तपाईँहरूले 100K डलरको फन्डेड लिनुहुन्छ, 200K डलरको फन्डेड पास गर्नुहुन्छ, त्यहाँ तपाईँहरूले यो एकाउन्ट टर्मिनेसन तपाईँले धेरैले फेस गर्छ, जुन हामीले युट्युबमा पनि धेरैको स्टोरी हामीले सुनेको हुन्छौँ है। 3 नम्बरमा के छ, terminate trader who exploit loopholes in their risk management rule भन्नाले यो त्यही लुप होल्स भनेको त्यही हो। अब तिनीहरूको सर्टेन के हुन्छ भन्दा टार्गेट हुन्छ यति दिनु छ। अब कुनै पनि ट्रेडरले जसको एकदमै ठुलो 200K डलरको एकाउन्ट पर्चेस गरेको छ, 100K डलरको एकाउन्ट तिनीहरूसँग छ र तिनीहरूको पेआउट एकदम नै धेरै हुन्छ र त्यो पेआउटले यिनीहरूको लुप होल्सलाई यदि एफेक्ट गर्यो भने तिनीहरूको के गरिदिन्छ, सर्टेन ट्रेडरहरू एकदम नै हाइली प्रोफिटेबल ट्रेडरहरूको एकाउन्ट के गरिदिन्छ भन्दा टर्मिनेट गरिदिन्छ है, तिनीहरूको पेआउटै तिनीहरूको लुप होल्सलाई के गर्यो भन्दा एफेक्ट गर्यो भने। 4 नम्बरमा के छ भन्दा consistent profitable trader might get flag as outliers। यो भनेको तपाईँले यो सबै पोइन्ट तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ है, धेरैले तपाईँले युट्युबमा पनि भनेको होला, तर मलाई लाग्दैन धेरैले तपाईँले यो कुराहरू यसरी के गर्छ भन्दा भन्छ है। अब कन्सिस्टेन्ट जसले कन्सिस्टेन्टली प्रफिट हानिरहेछ, कन्सिस्टेन्ट विड्रल हानिरहेछ, तिनीहरूको एकाउन्ट पनि टर्मिनेट हुने, हाई फन्ड एकाउन्ट टर्मिनेट हुने के हुन्छ भन्दा धेरै चान्सेस हुन्छ। 5 नम्बरमा के छ, too frequent withdrawals firm terminate traders who withdrawal profit too frequently or in large amount because this यहाँ के छ भन्दा disrupts the firm cash flow। Cash फ्लोलाई यदि एफेक्ट भयो भने एकाउन्ट टर्मिनेट हुन्छ फ्रम कलेक्टिङ ड्यु पेआउट। यदि कुनै ट्रेडरहरूको हाई जस्तो कसैको 100K डलरको एकाउन्ट तिनीहरूको छ, 200K डलरको एकाउन्ट छ, प्रफिट तिनीहरूको के छ भन्दा 10K dollar छ, 6K 7K dollar छ र प्रफिट तिनीहरूको ड्युमा छ भनिसकेपछि केही दिनपछि तिनीहरूको एकाउन्ट टर्मिनेट हुने पनि के हुन्छ भन्दा पोसिबल चान्सेसहरू हुन्छ है। र यही हो पर्फर्महरूको बारेमा सबै कुरो तपाईँले बुझ्नुभएको होला र यही हो, यति बुझे के हुन्छ पुग्छ। सबै कुरोहरू म तपाईँलाई पर्फर्मको बारेमा भनेको छु र अझै बुझ्नु छ भनिसके मैले अलरेडी दुईवटा भिडियो हालेको छु, त्यहाँ तपाईँले ए बुक बी बुक पनि तपाईँले बुझ्नुहुन्छ, सबै कुरो पर्फर्मको भिडियो बुझ्नुहुन्छ। सो मैले तपाईँले A to Z पर्फर्मको बारेमा मैले 3वटा भिडियोमा तपाईँहरूलाई एक्सप्लेन गरिसकेँ। अब भोलि के आउँछ भन्दा ट्रेड ब्रेकडाउनको भिडियो आउला, सबै भिडियो आउला। अब लास्ट यो मेरो पर्फर्मको भिडियो थियो, सबै कुरो A to Z तपाईँहरूलाई मैले पर्फर्मको बारेमा भनिदिएँ है।